नगरेर त हुन्थ्यो नि। ऊ माथि पनि टन्न रहेछ है। यतातिर पाउँछ नि निउरो। हिजो चाहिँ तल बुढीले भनेको कुरा मान्नु पऱ्यो नि त। अर्को नि खान पाइन्छ कि
लार्छ लार्ने
होइन, के नै भन्न। यहाँतिर मान्छेले यस्तै खान्न।
बजारमा
ए हामी एक वर्षपछि आएको, यता त मन्दिर नि बनिसकेको रहेछ।
कुलेन मन्दिर रहेछ।
कहाँ हो कुल्यान मन्दिर?
पोहोरतिर चाहिँ यहाँ चाहिँ त्यो डढेलो लागेको थियो, त्यही भएर टन्नै थियो कि निउरो चाहिँ, अहिले चाहिँ नरहेछ। गुड मर्निङ, तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा है। नयाँ दिन नयाँ भ्लग। बुढीको टार्गेट मिट भएन आज। पोहोरतिर चाहिँ यहाँ टन्नै थियो कि राम्रो राम्रो पाइन्थ्यो कि निउरो यहाँ चाहिँ। अहिले छँदै छैन त, यहाँ रहेछ। कस्तो लऱ्यो लऱ्यो रहेछ, राम्रो पाएको यो चाहिँ राम्रो रहेछ है। ल बुढीले चाहिँ 3 दिन पुऱ्याएर एक छाक बनाउनु हुनेछ, त्यसको पनि छुट्टै मजा होला बुढीलाई। किनेर खान त कतै सजिलो हुन्छ है, त्यो पैसा भन्दा नि एउटा सन्तुष्टि भनौँ न, यसो टिपेर खानको रहर हो।
तर
र झोलै लिएर आएको निउरै पाएन।
हिजोभन्दा कम पाएँ है, तर राम्रो पाएँ।
ल साथीहरू, हामी चाहिँ फर्किन लाग्यो। पारी चाहिँ नजाने भनेर यताबाट फर्केको।
यता नै निउरो टिप्ने ठाउँ छ, हेरौँ।
बुढीले अझै चित्तै बुझाएन कि जसरी नि निउरो टिप्ने।
होइन तल उठ्ने होइन कि यहाँ पायो भने त फेरि भयो नि त मान्छे।
ल हेर्नुहोस् त, केरा घारी पनि छ टन्नै यहाँनिर। भित्रभित्र पुरै निउरो पाइन्थ्यो है पहिला, अहिले त बाटो खनिएर केही छैन। यसरी टाढा टाढा आउन चाहिँ मजै आउँछ है मर्निङ वाक, तर कहिले कहिले पेट दुख्यो भने चाहिँ समस्या कि। हेर्नु त यति टाढा जानुपर्छ, जङ्गल कहाँ छ र यहाँतिर?
जङ्गल छ नि ओ माथि
खेतबारीतिर बस्ने कुरो भएन, थाहा भएन। ढुङ्गाले हान्दाखेरि मोबाइल हुन्छ फेरि हातमा, अझै ट्याक्कै खिच्यो सिधै पोस्ट लाइभ गरिदियो भने झन् बर्बादै हुन्छ।
बाँदर गर्नु।
कस्तो मजाले सनराइज भयो नि आज। पानी त पर्ला बेलुका बेलुका। ल पोखराको भ्यू हेर्नुहोस् अल्ट्रा वाइड एङ्गलमा। ल बुढी छिटो छिटो जाउँ, यसरी बसेर हुँदैन। चाबी लगाइरहेको छ घरमा, बाहिरबाट ताल चाहिँ ठोकिरहेको छ, फेरि बाबामा थुनिन्छ क्या। त्यति टाढा पुग्नु छ।
हिजो राति आमाले भनेर आएको छु।
भर्खरै यस्तो मिठो घाम लागेको थियो, फेरि गयो घाम। के भएको यो साल त असारमा त खडै लाग्ला जस्तो छ। पाकेको रहेछ। म धेरै खान सक्दिनँ यार यो। हामीले चाहिँ यसलाई आङ्गुरी भन्छ, अब खसकुरामा के भन्छ थाहा छैन है। चिसो कति चिसो हजार, आज बिहान पनि पानी पर्ला जस्तो छ। मर्निङ वाक आएर गएको आज त निन्द्रा नपुगेर कस्तो मजै भएन कि। 3 घन्टा सुतेर मर्निङ वाक गएको। बुढी फेरि एक्लै के पठाउनु भनेर दुईजना गएको, निन्द्रै पुगेन। अब यो ग्रो ब्यागहरूमा चाहिँ यो चाहिँ खाली छ होइन, यसमा चाहिँ फापर रोप्नु पऱ्यो। अलिअलि रोपेको नि पानीले यस्तो बनाइदिएछ, यो पानीले गर्नु गरेको छ बिचरा। खेती किसानी गरेर खानेहरूलाई त कति गाह्रो भयो होला क्या। पानी पऱ्यो नि आसिन नपऱ्यो भने त्यो आसिनाले त सब उडाइदिने के, केही बाँकी राख्दैन। अलिअलि फलेको पनि सबै झारिदिने, मुन्टा भाँचिदिने। झन् त्यो धेरै धेरै बिचरा त्यो खेती गर्नेहरूलाई त कति झ्याउ होला। हाम्रो त यो कौशी खेतीको खासै केही समस्या त हुँदैन नि त। ल तपाईँहरूलाई चाहिँ म यहाँ हाम्रो चाहिँ यो कुरिलो देखाउँछु है। यो धेरै छिप्पियो भने फेरि साह्रो भइजान्छ। यो मिठो हुन्छ, स्विट हुन्छ यो चाहिँ। आम्मामा यस्तरी सुतिएको छ यार, भात खायो है तिनजना। ए त सुतेन राति त,
अनि यो त कहिले सुत्दैन क्या, यस्तो थाकेको छ नि।
दुईजना त यस्तरी सुते।
आमा हिँड्नुको कमाइ, बिहान छिटो उठ्नुको कमाइ,
साथीहरू म चाहिँ सामान किनेर आएको पसलबाट। कस्तो पिङ्क कलरको त नि, फेरि मैले खाम्न चाहिँ है, मैले खाम्न।
रासबेरी फ्लेभर अनि भित्र चाहिँ सेतो हुन्छ।
खाना खाएर सुतेको, फेरि खाजा खाने टाइम भयो, त्यसपछि फेरि खाने टाइम हुन्छ है।
खाने टाइम हुन्छ हो।
हो के हो जिन्दगी यसरी खाने सुत्ने खाने सुत्ने मोटाउने।
खाने सुत्ने खाने सुत्ने मोटाउने प्रगति त्यही गरेछ।
हो प्रगति भन्दा खाने सुत्ने नै हो। आज चाहिँ हामी नुडल्स खान आएको। वाइ वाइ।
वाइ वाइ।
म त फेरि के छ खानु मन लाग्छ सोसो, त्यो त कालो देखिन्छ।
ल
बुढी, यो चाहिँ बुढीको रिएक्सन टाइम हो।
ल गाजर। आमामा के बडो मात्रै।
आमा हेर्नु त, यो चाहिँ बचेको लास्ट ब्याग, ग्रो ब्याग हो।
लास्ट बिहाको हाम्रो लास्ट गाजर।
कुहिएछ नि बुढी।
कुहियो रहेछ।
ए
आमा खेर गयो नि।
ल हेर त,
ल दामी।
यी हाल्छु रहेछ।
गाजर उखाल्ने तरिका चाहिँ यो है गाइज।
ल गाइज, यो अलमोस्ट चाइनिज तरिका हो यो चाहिँ।
ल ल ए
एउटा ग्रो ब्यागमा चाहिँ यति निस्क्यो रहेछ गाजर हाम्रो चाहिँ।
कतिवटा?
हेर न कस्तो यी बिग्रिएछ नि त, अस्ति नै खानुपर्ने अलि हामीले।
एक दुई कति सानो।
हेर्नु त, एउटा ग्रो ब्यागमा यति गाजर निस्किँदो रहेछ। अनि कोही चाहिँ कति सानो हो फेरि, कोही चाहिँ फेरि के हो त नि पुरा हात खुट्टा निस्केको, कोही चाहिँ कति पातलो, कोही चाहिँ कति मोटो। यो धेरै भन्दा नखाएर कुहिन लगाएर रहेछ। अनि यो लटको चाहिँ यति नै हाम्रो ग्रो ब्यागमा, अब चाहिँ छैन। बुढीलाई हलुवा बनाऊ भनेको पुग्दैन हुन्छ, के गर्ने होला। हलुवा खानु मन लाग्थ्यो यार, बनाउनु बुढी। सामान के चाहिन्छ म ल्याइदिन्छु क्या, प्लिज। यो त खासै राम्रो पनि छैन कि यो छिलौँ, त्यहाँबाट मजाले कसरी बनाउँछ बनाएर खाऊँ, पुग्छ होला क्या यतिले हलुवा बनाउन।
दुईजना मिलेर बनाउँदा नि त।
ल अब चाहिँ रातिको खाने टाइम भयो। भिडियोमा चाहिँ फेरि तपाईँहरूले चाहिँ खाना, खानापछि खाजा, खाजापछि रातिको खाना यसरी देख्नुभयो होला। तर बिचमा चाहिँ हामीले धेरै काम पनि गऱ्यौँ, त्यहाँ चाहिँ मैले फुटेज लिन पाएन। यो खाना चाहिँ हाम्रो एकदम सिम्पल छ है। ल बिहान टिपेर ल्याएको यो निउरो है, अर्ग्यानिक निउरो, यसलाई झोल बनाइदिएको कि दाल नखाउँ भनेर।
निउरो।
ल अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि भिडियो एडिट गरेर हाल्नुपर्छ। ल साथीहरू, खानपिन पनि भयो, सरसफाइ पनि भ्याइसक्यो अवस्था। छोरीलाई फेरि जुन हेर्न मन लाग्यो अरे। त आमामामा क्या दामी देखेछ मोबाइलमा त, त्यति क्लियर कहाँ देख्छ त नि, रातो है रियलमा त।
लास्टै दामी आएको। कति राम्रो।
ल कस्तो फ्रेस फ्रेस छ। अहिले चाहिँ चिसो चिसो छ नि त, चैत वैशाखमा चाहिँ अब अलि गर्मी हुनुपर्ने बेला हो, पानी परेर चिसो चिसो भइरहेछ कि। छोरीले खिचेछ है फोटो कस्तो आज,
हेरौँ उयो हल्लियो।
हेरौँ त कस्तो आयो। नाइस नाइस क्लियर है।
उसो चाहिँ आएको छ।
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। अब नेक्स्ट भ्लगमा भेटौँला। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। आजलाई चाहिँ म इन्ड गर्न चाहन्छु। Good night, bye bye.